नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अंकित कुमार। सुरुमा मुख्य समाचार। लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्ने राजावादीलाई माओवादी अध्यक्ष दाहालको सुझाव, सरकार नै बिचौलियाले चलाएको आरोप। गणतन्त्र सुदृढ बनाउँदै लैजाने सरकारले सुशासन र समृद्धिको बाटोमा लैजान सरकार अग्रसर रहेको प्रधानमन्त्रीको दाबी। प्राप्त उपलब्धिको रक्षा गर्नु सबैको दायित्व भएको तर्क। वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई उद्यमशीलतासँग जोड्नुपर्ने सरोकारवालाहरूको जोड। विदेशमा बस्ने नेपालीले कमाएको पैसा आइरहेको दाबी। युक्रेनको सुरक्षा ग्यारेन्टीबारे छलफल गर्न सैन्य प्रमुखहरू पेरिसमा। युक्रेनलाई रुसको पक्षमा सम्झौता स्वीकार गर्न बाध्य पार्ने आशंका। र प्रधानमन्त्री कप अन्तर्गत मधेसले कोशीलाई 165 रनले हरायो। गण्डकीसँग कर्णाली 4 विकेटले पराजित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्ने राजावादीहरूलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दलका नेता दाहालले लोकतन्त्र जति आफ्नो हो त्यति नै ज्ञानेन्द्र शाहको पनि भएको र यही भाव संविधानमा पनि रहेको उहाँको भनाइ छ। राजावादीहरूको प्रदर्शनपछि लक्षित गर्दै विदेशीहरूको उक्साहटमा उक्त प्रदर्शन भए पनि सरकारकै कारण जनता आक्रोशित भएको अध्यक्ष दाहालको भनाइ थियो। यस्तै आइतबारको प्रदर्शनलाई सामान्य रूपमा नलिएको अध्यक्ष दाहालको भनाइ छ।
दुई तिहाई नै नेपालको लोकतन्त्रको लागि, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि घातक हुने त होइन भन्ने प्रश्न जनताको मनमा जन्मिसकेको छ। म तपाईहरूलाई पनि गम्भीर रूपले विचार गर्न अनुरोध मात्रै गर्न सक्छु। अहिले यो सङ्ख्याको अहङ्कार त छँदैछ, त्यो अहङ्कार भित्रबाट सत्ताको दुरुपयोग सुरु भयो।
उहाँले सरकार नै बिचौलियाले चलाएको आरोप लगाउनुभयो। दुई ठूला दल मिलेर सरकार बनाए पनि जनतामा आशा जगाउन नसकेको पनि दाहालको भनाइ छ। सरकारको कुशासनका कारण प्रतिगामी शक्तिहरू र सडकमा उत्रिएको उहाँको दाबी छ। राजावादीहरूको प्रदर्शनलाई अनावश्यक रूपमा गिजुल्नेतिर नलाग्न पनि दाहालले सरकारलाई चेतावनी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन थापाले जनताको असन्तुष्टिलाई समयमै बुझ्नुपर्ने समेत सचेत रहनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समयमा बोल्दै थापाले जनताको असन्तुष्टिलाई केही पनि होइन भन्ने अहंकार कसैले पनि राख्न नहुने बताउनुभयो। सांसद थापाले 2062-63 को जनआन्दोलनमा साथ दिएको नागरिक पंक्ति पनि यति बेला असन्तुष्ट रहेकोले संवाद गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले वर्तमान सरकार गठन भएपछि मात्र जनता आक्रोशित भएको प्रतिपक्षीको आरोपको समेत खण्डन गर्नुभयो। उहाँले संविधान जारी भएपछि सबैभन्दा बढी समय नेकपा माओवादी केन्द्र नै सरकारमा रहेको उल्लेख गर्दै यसको मुख्य जिम्मेवार माओवादी भएको जिकिर गर्नुभयो।
म खालि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट कहाँनिर ध्यान पुर्याउनुपर्छ भन्ने ठान्दछु भने त्यो नागरिकको पङ्क्ति जो 62-63को आन्दोलनमा हामीसँग उभियो, जसले यत्रो परिवर्तनमा हामीलाई साथ दिएको छ, जो आज रिसाएको छ, जो आज असन्तुष्ट छ, जो आज आक्रोशित छ, उनीहरूलाई उनीहरूसँग कुरा, उनको कुरा सुन्नुपर्छ, उनीहरूसँग संवाद गर्नुपर्छ भन्ने ठान्दछु। त्यसैले म मान्यज्यूको यो कुरासँग पुरै सहमत छु।
थापाले व्यवस्थाको सुदृढीकरणका लागि संविधानका पक्षधरहरूबीच समझदारी हुन आवश्यक रहेको समेत बताउनुभयो। प्रतिनिधि सभाको मंगलबारको बैठकले भेट्रियल प्रोटोकल किगाली संशोधन सर्वसम्मतिले अनुमोदन गरेको छ। बैठकमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले मेट्रियल प्रोटोकल किगल संशोधनलाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
सोही संशोधनमाथिको सैद्धान्तिक छलफलमा सांसदहरूले आफ्नो आफ्नो धारणा राखेका थिए। सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री ठकुरीले उक्त संशोधनले नेपालमा जलवायु परिवर्तन र तापमापनलाई सीमित डिग्रीमा राख्नको लागि महत्त्वपूर्ण साबित हुने बताउनुभयो। सांसदले किगाली संशोधन अनुमोदन गरेसँगै अबको 3 महिनाभित्र हाइड्रोफ्लोरो कार्बन आयात हुने र निर्यात नियन्त्रण गर्ने राष्ट्रिय स्तरमा इजाजत पत्र प्रणालीको स्थापना गर्नुपर्नेछ। हाइड्रोफ्लोरोको कार्बन र कार्बन हाइड्रोफ्लोरोकार्बन समाविष्ट मिश्रणको उपभोग सन् 2024बाट आधार वर्षको तहमा सीमित राख्नुपर्ने लगायतका प्रावधान रहेका छन्। सुदूरपश्चिम प्रदेश सभामा विपक्षी दलहरूले अवरोध गरेपछि अनिश्चितकालका लागि बैठक स्थगित भएको छ। प्रदेश सरकारले नीति तथा योजना आयोग र सल्लाहकार भन्दै अनावश्यक दरबन्दी थपेर आर्थिक भार बढाएको भन्दै विपक्षी दलले सभामा अवरोध गरेका हुन्। सभामुख भीमबहादुर भण्डारीले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा र स्वतन्त्र सांसदले अनावश्यक रूपमा सिर्जना गरिएका नियुक्ति सच्याउनु पर्ने माग गर्नुभयो। विपक्षी दलका तर्फबाट बोल्दै एकीकृत समाजवादीका प्रदेशसभा सांसद नरेश कुमार शाहीले नीति तथा योजना आयोग र सल्लाहकार भन्दै गरिएका नियुक्ति खारेज हुनुपर्ने बताउनुभयो। शाहीले सरकारले फजुल खर्च बढाउने काम गरेको भन्दै उनले नसच्याएसम्म बैठक अघि बढ्न नसक्ने चेतावनी दिनुभयो। विपक्षी दलको अवरोधपछि प्रदेश सभाको बैठक स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुशासन र समृद्धिको बाटोमा तीव्रताका साथ काम गरेर मुलुकलाई अगाडि बढाउन थालेको बताउनु भएको छ। मंगलबार कोशी प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै सरकारले सुशासन र समृद्धिको बाटोमा तीव्रताका साथ काम गरेर मुलुकलाई अगाडि बढाउन थालेको बताउनुभयो। उहाँले जनताको बलिदानी संघर्षको बलमा प्राप्त संविधानको रक्षा गरी आवश्यकता अनुसार जनता र संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा संशोधन गर्दै जाने स्पष्ट पार्नुभयो। उहाँले लोकतान्त्रिक प्रणालीमा जो कोही पनि प्रतिस्पर्धा गर्न पाउने भएकोले व्यवस्था विरोधी आवाज उठाउन आवश्यक नभएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले संविधान सम्मत शान्तिपूर्ण र सुशासनको बाटोमा यस व्यवस्थालाई अझ उन्नत बनाउन सकिने बताउनुभयो। उहाँले देशलाई पछाडि फर्काउने नभई प्राप्त उपलब्धिको रक्षा गर्दै संविधान बमोजिम तिनै तहका सरकारले सहकार्य गरेर देश विकासमा लाग्नुपर्ने जोड दिनुभयो। देशको मुहार फेर्नकै लागि आफू प्रतिबद्ध रहेको भन्दै जनताको कुरा बाहेक अरू केही कुरामा वाद विवाद गर्न आफूलाई रुचि नभएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले देशको भौगोलिक, सांस्कृतिक र जातीय विविधतालाई मनन गरेर विधि तथा विविधता बीच एकता कायम गरेर ज्ञान र गौरवको यस नेपाललाई विश्व मानचित्रमा सार्वभौम, लोकतान्त्रिक र समृद्ध बनाउन आग्रह गर्नुभएको छ। उहाँले कोशी प्रदेशमा रहेका प्रचुर सम्भावनाका क्षेत्रलाई प्रदेश सरकारले ध्यान दिनुपर्ने जिकिर गर्नुभएको छ। प्रदेश सरकारलाई समस्या परेका बेला संघीय सरकार सदैव साथमा रहेको उहाँको भनाइ छ। समाजवादी मोर्चाले आगामी गणतन्त्रको पक्षमा प्रदर्शन गर्ने भएको छ। आगामी चैत 15 गते काठमाडौँमा मोर्चाले प्रदर्शन गर्ने कार्यक्रम आयोजना गरिएको हो। मंगलबार बसेको समाजवादी मोर्चाको बैठकले यस्तो निर्णय लिएको विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्ग बहादुर विश्वकर्माले जानकारी दिनुभयो। यसअघि समाजवादी मोर्चाले चैत 24 गते प्रदर्शन गर्ने कार्यक्रम तय भएको थियो, तर पछिल्लो परिस्थितिलाई ध्यानमा राख्दै चैत 15 गते नै उक्त कार्यक्रम तय भएको उहाँले जानकारी दिनुभएको छ। यसअघि आगामी चैत 1 गते बिहान बुद्धिजीवी र नागरिक समाजसँग परामर्श र छलफलको कार्यक्रम तय भएको पनि उहाँले बताउनुभयो। सोही दिन दिउँसो 3 बजे पत्रकार सम्मेलन मार्फत जनतालाई अपील गर्ने कार्यक्रम राखिएको मोर्चाले जनाएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
अधिकांश मुद्दाको अन्त्य उच्च अदालतबाटै हुने व्यवस्था गर्न सर्वोच्च अदालतले राय दिएको छ। आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै सर्वोच्चले अदालत तथा न्यायाधिकरणहरूको क्षेत्राधिकार पुनरावलोकन गर्नुपर्ने औल्याएको हो। नेपालको संविधान एवं प्रचलित कानूनमा भएको व्यवस्था अनुसार सर्वोच्च अदालतमा कानूनी प्रश्न मात्र नभएर तथ्यको प्रश्न रहेको मुद्दामा समेत पुनरावलोकन लाग्ने अवस्था रहेको भन्दै यसलाई पुनरावलोकन गर्नुपर्ने सर्वोच्चले भनेको छ। सामान्यतः एक तह पुनरावेदन गर्न पाउने पक्षको अधिकारलाई कानूनले सुनिश्चितता प्रदान गरे पनि सबै प्रकारका मुद्दा सर्वोच्च अदालतमा दोहोर्याई पाउँ पुनरावेदनको अनुमतिको निवेदन र पुनरावेदनको रोहमा प्रवेश पाउँदा सर्वोच्च अदालतको कार्यालयमा बढेको प्रतिवेदनमा उल्लेख गरिएको छ। पुनरावेदनको अनुमतिको विषयमा पनि कानूनमा परिमार्जन गरिनु आवश्यक रहेको सर्वोच्चको ठहर छ। नेपालको संविधान तथा न्याय प्रशासन ऐन 2073 ले अदालतको क्षेत्राधिकारको सम्बन्धमा गरेको संवैधानिक र कानूनी व्यवस्था एवं अदालतको कार्य पाचन समेतको विश्लेषण गरी अदालतहरूको क्षेत्राधिकार पुनरावलोकन र आन्तरिक व्यवस्थापनमा हुनुपर्ने सुधारका विषयहरू पहिचान गर्नुपर्ने सर्वोच्चले औल्याएको छ। अदालतको क्षेत्राधिकार पुनरावलोकनका विषयलाई विशिष्टीकृत अदालत तथा न्यायाधिकरणको कार्यक्षेत्र एवं क्षमतासँग पनि जोडेर हेर्नुपर्ने उल्लेख छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले अरुण नदीमा बन्ने जलविद्युत आयोजनाहरू चाँडो निर्माण गरी फाइदा लिनुपर्ने बताउनु भएको छ। अरुण नदीमा निर्माण हुने माथिल्लो अरुण र अरुण चौथो जलविद्युत आयोजनाबारे सोमबार मन्त्रालयमा आयोजित छलफलमा उहाँले यस्तो बताउनु भएको हो। लामो समय जलविद्युत आयोजना नबन्दा राज्यले ठूलो क्षति बेहोर्नु परेको उल्लेख गर्दै उहाँले माथिल्लो अरुण, अरुण चौथो लगायतका आयोजनालाई समयमै सम्पन्न गरेर मुलुकले अत्यधिक फाइदा लिनुपर्ने बताउनुभयो। काम गर्ने सिलसिलामा समस्या आउने भन्दै यसलाई समाधान गरेर अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। ऊर्जा मन्त्री खड्काले लगानी सुरक्षित हुने र मुलुकलाई अत्यधिक फाइदा हुने गरी काम सम्पन्न गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले आयोजना निर्माण हुँदा हजारौं व्यक्तिले रोजगारी पाउनुका साथै मुलुकको आर्थिक विकास हुने भएकोले योजना निर्माणलाई उच्च प्राथमिकतामा दिनुपर्ने जोड दिनुभएको छ। छलफलमा सहभागीले दुवै आयोजनाबाट मुलुकले कसरी अधिकतम फाइदा लिन सकिन्छ भन्नेतर्फ लाग्नुपर्ने बताउनुभयो। यस सम्बन्धमा अध्ययन गरी निष्कर्षमा पुग्नका लागि एक प्राविधिक समिति गठन गरिने भएको छ। सरकारले नसर्ने रोगहरूको पहिचानका लागि संघीय संसदहरूको स्वास्थ्य परीक्षण सुरु गरेको छ। नसर्ने रोगहरूको पहिचानका लागि एक महिने अभियान अन्तर्गत मंगलबार संघीय संसद परिसरमा सरकारले सांसदहरूको स्वास्थ्य परीक्षण गरेको हो। नसर्ने रोगको जाँच गराउँ, स्वस्थ र दीर्घ जीवन बाँचौं भन्ने नारासहित सरकारले अभियान सुरु गरेको छ। सरकारले फागुन महिनाभर नसर्ने रोगहरूको पहिचानका लागि निशुल्क परीक्षण अभियान सुरु गरेको थियो। अभियानमा स्थानीय स्वास्थ्य संस्थामा 30 वर्षमाथिका नागरिकको परीक्षण भइरहेको छ। अभियान अन्तर्गत उच्च रक्तचाप, मृगौला सम्बन्धी रोग तथा शरीरको उचाइ र तौल निशुल्क जाँच गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको नीति योजना तथा अनुगमन महाशाखा प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेलले अधिकांश नेपाली नागरिक विभिन्न प्रकारका नसर्ने रोगबाट पीडित रहेको उनको भनाइ छ।
हाम्रो स्वास्थ्य उपचारमा अधिकांश राज्यको लगानी विगतमा सरुवा रोगहरूमा हुने गर्थ्यो हाम्रो लगानी भने अहिले चाहिँ नसर्ने रोगहरूमा चाहिँ लगानी गर्नुपर्नेछ। नसर्ने रोगहरू दीर्घ प्रकृतिका हुन्छन्, लामो समयसम्म यसले असर गर्छन् र शरीरका विभिन्न अङ्गमा फेलियर गराउने अथवा अङ्गहरूलाई काम गर्न नसक्ने बनाउन सक्छन्।
यस अभियानबारे सांसद ईश्वरी घरती मगरले नसर्ने रोगहरूको पहिचान गर्न नागरिक स्तरमा पुग्ने गरी सरकारले सञ्चालन गरेको यस अभियानको प्रशंसा गरिन्। यस्तो सुविधा सबै गाउँ बस्तीमा पुग्नुपर्ने सांसद घरती मगरको भनाइ छ।
नसर्ने रोगहरू सम्बन्धीको पहिचान गर्नको निम्ति, यसको उपचार गर्नको निम्ति यो जनताको लेभलसम्म, ग्रामीण भेगसम्म पुर्याउनु पर्छ। यसको चाहिँ पहिलो कुरा चाहिँ यो पहिचानै नहुँदाखेरि यसले चाहिँ भोलि चाहिँ विक्रान्त रूप लिन्छ भन्ने हिसाबले संसदमा र संसदीय समितिमा हामीले अब धेरै कुराहरू उठायौँ। फलस्वरूप अब अहिले चाहिँ सरकार, नेपाल सरकारले अहिले चाहिँ यो गाउँव्यापी स्थानीय स्तरमै पनि यो अभियान चलाइरहेको छ।
सांसद रन्जु झाले नसर्ने रोगहरू पहिचान गर्न सञ्चालन गरिएको अभियान राम्रो भएको प्रतिक्रिया दिएकी छन्। उनले वर्षको 2 पटक यो अभियान चलाउन आग्रह गरिन्। स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण रहेको भन्दै स्वास्थ्यको ध्यान राख्नुपर्नेमा जोड दिइन्।
यो जुन हाम्रो सचिवालयले कार्यक्रम राख्यो नि नन कम्युनिकेबल डिजिजको बारेमा, नसर्ने रोगको बारेमा, हाम्रो शारीरिक जाँचको लागि राम्रो काम हो र यो कम्तीमा वर्षको दुईचोटि राख्दा राम्रो हुन्छ।
सांसद देवप्रसाद तिमल सेनाले स्वास्थ्य मन्त्रालयले गरेको कामको प्रशंसा गर्दै विपन्न बस्ती र गाउँमा पुगेर नसर्ने रोगको पहिचानका लागि निशुल्क परीक्षण अभियान सञ्चालन गर्न सुझाव दिए।
यो मान्य र संसदभित्र मात्रै गरिया छ। यो चाहिँ गाउँ गाउँमा गरिब बस्तीहरूमा जहाँ चाहिँ तपाईँको विपन्न परिवारहरू बस्छन्, तराईतिर डुम, दुसाद, चमार, माराहरूको जहाँ बस्तीहरू छ, गरिबी बस्तीमा र जनचेतना देशभरि नै यस्तो कार्यक्रम लैजाँदा राम्रो हुन्छ। यहाँ सुरुवात भएको छ। पहिला गाउँबाट सुरु हुनुपर्ने थियो, यहाँबाट सुरु भयो। त्यसकारण मैले यो गाउँबाट सुरु गर्न मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अबका हरेक वर्षहरूको फागुन महिनालाई नसर्ने रोग परीक्षणको महिना बनाइने बताएका छन्। यसको सूचना फैलाउन नसक्दा केही समस्या भइरहेको बताउँदै अब सञ्चार माध्यमहरूले प्रचार प्रसार गर्न आवश्यक रहेको उनको भनाइ छ।
हामीले फागुनको महिनालाई स्क्रिनिङको महिना भनेर घोषणा गरेका छौँ। त्यो ग्रामीण भेगमा पुर्याउनका निम्ति, नेपालका सबै स्वास्थ्य संस्थाहरूमा स्क्रिनिङ गराउनका निम्ति हामीले तोकेको अवधि हो। यो चाहिँ यो वर्ष मात्रै तोकिएको होइन, अब हरेक वर्ष फागुन महिना स्क्रिनिङको महिना हुनेछ।
मन्त्री पौडेलले नेपालका सबै स्वास्थ्य केन्द्रमा निशुल्क परीक्षण गर्न सकिने बताए। जुम्लामा मंगलबार आलु प्रदर्शनी मेला हुने भएको छ। सदरमुकाम खलङ्गाको कृष्ण मन्दिरमा आलु प्रदर्शनी मेला हुन लागेको हो। जिल्ला कृषि विकास कार्यालय, भूमि समस्या समाधान आयोगको सहयोग र नेपाल पत्रकार महासंघ जुम्लाको संयोजनमा आलु प्रदर्शनी हुने भएको हो। प्रदर्शनीमा जिल्लाका 8वटै स्थानीय तहका लेकाली क्षेत्रमा उत्पादन हुने आलुहरू प्रदर्शनीमा राखिने भूमि समस्या समाधान आयोगका विज्ञ सुमन आचार्यले जानकारी दिनुभयो। जिल्ला कृषि विकास कार्यालय जुम्लाका अनुसार जुम्लामा 3 महिने र 6 महिने आलुको खेती हुने गरेको छ। तिला गाउँपालिकाको ढिफू, हिमालको पताल खोला, सिन्जाको जुडु, कंसाकुनसुन्दरीको बोला, पातामासीको तिर्खु, तातोपानीको टोम्खा र चन्द्रनाथ नगरपालिका क्षेत्रको आलु पनि प्रदर्शनीमा राखिने भएको छ। जिल्लामा उत्पादित आलुको मूल्य बजारमा प्रति केजी 60 रुपैयाँ छ। तथ्याङ्क अनुसार गत वर्ष 2245 हेक्टर क्षेत्रफलमा आलु खेती भएको थियो। आर्थिक वर्ष 2080-81 मा 2245 हेक्टर क्षेत्रफलमा आलु खेती हुने गरेको थियो, जसबाट 34,450 मेट्रिक टन आलु उत्पादन हुने भएको थियो। चालु आर्थिक वर्षमा 2290 हेक्टर क्षेत्रफलमा खेती भएकोमा 35,930 मेट्रिक टन आलु उत्पादन भएको छ। सिजनमा आलु धेरै उत्पादन भएको देखिए पनि बेमौसमीमा आलु अभाव भने हुने गरेको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरोकारवालाले वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको ज्ञान, सिप र पुँजीलाई परिचालन गर्न उद्यमीहरूसँग जोडेर उत्पादन वृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा आयोजित श्रम तथा रोजगार सम्मेलनको अन्तिम संवादमा सहभागी हुँदै वक्ताहरूले विदेशबाट फर्केका श्रमिकलाई उद्यमशीलतासँग जोड्न वित्तीय क्षेत्रसँग सहज पहुँच बनाउनु पर्ने बताएका छन्। गैर आवासीय नेपाली संघका अध्यक्ष बद्री केसीले विदेशमा बस्ने नेपालीले कमाएको 65 खर्ब मध्ये 14 अर्ब मात्रै नेपालमा आइरहेको बताउनुभयो। दक्षिण एसिया ट्रेड युनियन क्षेत्रीय समितिका महासचिव लक्ष्मण बस्नेतले विदेशबाट फर्केका श्रमिकलाई वित्तीय साक्षरता कार्यक्रम ल्याउन जरुरी रहेको बताउनुभयो। रेमी परियोजनाकी कार्यक्रम प्रमुख मधुसिका लम्सालले नेपालले पुनर्एकीकरणलाई प्राथमिकतामा दिई स्थानीय स्तरमा नै कार्यक्रम चलाइरहेको जानकारी दिनुभयो। मुक्तिनाथ बैंकका प्रमुख कार्यकारी अधिकृत प्रधुमर पोखरेलले बैंकिङ क्षेत्रले वित्तीय सेवा मात्रै गैर बैंकिङ सेवा पनि दिन जरुरी रहेको बताउनु भएको छ। उहाँले पुँजी ज्ञान, राष्ट्रपतिको भावना र सिप बोकेर नेपाल आउने श्रमिकलाई आन्तरिक श्रम बजारमा स्थापित हुने योजना जरुरी रहेको बताउनुभयो। नेपाल उद्योग परिसंघले आगामी जेठ चैत 3 गते काठमाडौँमा वुमेन लिङ्क समिट सञ्चालन गर्ने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर परिसंघले सम्मेलनका बारेमा जानकारी गराएको हो। परिसंघका अध्यक्ष राजेश अग्रवालले परिसंघले दोस्रो अन्तर्राष्ट्रिय स्तरको वुमेन लिडरसिप समिट 2025 आयोजना गर्न लागेको बताउनुभयो। सम्मेलनमा प्रविधि र innovation, women in sustainable agriculture, investing in women beyond boundary विषयमा सत्रगत रूपमा छलफल हुने बताउनुभयो। महिला नेतृत्व शिखर सम्मेलनले परिवर्तन प्रेरित महिला नेतृत्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूलाई एउटै थलोमा ल्याउने उहाँको भनाइ छ। प्रदर्शनीमा मेक इन नेपाल स्वदेशी वस्तुहरूको प्रदर्शनी समेत हुने जानकारी दिनुभयो।
सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको सहकार्यमा सम्मेलन आयोजना गर्न लागि हो। सम्मेलन आयोजनाको लागि सीएनआई वुमेन लिडरसिप फोरमले संयोजन गरिरहेको छ। सम्मेलनको समुद्घाटन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट हुनेछ। सम्मेलनमा प्रविधि र innovation, technology and innovation, women in sustainable agriculture, investing in women beyond boundaries विषयमा सत्रगत रूपमा छलफल हुनेछन्।
सम्मेलनमा करिब 500 महिलाको सहभागिता रहने पनि अध्यक्ष अग्रवालको भनाइ छ। यो शिखर सम्मेलन वर्तमान एवं सफल उदाहरणका रूपमा केन्द्रित हुने र यसले महिलाहरूलाई प्रेरित गर्ने विश्वास परिसंघले गरेको छ। सरकारले 15 वर्षदेखि साधारण सभा र लेखा परीक्षण नगरेका सहकारीको सबै कारोबार निष्क्रिय गर्ने भएको छ। यस्ता सहकारी देशभर 17,000को हाराहारीमा रहेको सहकारी तथ्याङ्कले देखाएको छ।
सरकारले 15 वर्षदेखि साधारण सभा र लेखा परीक्षण नगरेका सहकारीको सबै कारोबार निष्क्रिय गर्ने भएको छ। भूमि व्यवस्थापन र सहकारी क्षेत्रको सुधार सम्बन्धमा संघीय सहित सातै प्रदेशका मन्त्रालयबीच भएको बैठकले यस्तो निर्णय गरेको हो। यस्ता सहकारी देशभर 17,000को हाराहारीमा रहेको सरकारी तथ्याङ्क छ। लामो समयसम्म सभा नगर्ने, लेखा परीक्षण नगर्ने, सम्पर्कमा नआउने र नियमित प्रतिवेदन पेश नगर्ने सहकारी पहिचान गरी कारोबार निष्क्रिय गर्ने निर्णय गरेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार मुलुकभर करिब 31,000 सहकारी छन्, जसमध्ये 14,000 मात्रै नियमित सञ्चालनमा छन्। बैठकले प्रत्येक सहकारी व्यवस्थापन सूचना प्रणाली कोपोमिसमा समावेश गरिनुपर्ने निर्णय पनि गरेको छ। प्रणालीमा प्रवेश गर्दा सहकारीका सञ्चालक तथा लेखा परीक्षकको विवरण अनिवार्य समावेश गरिनुपर्छ। यसका लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य बनाइएको छ। वर्षौंदेखि निष्क्रिय हालतमा रहेका सहकारीलाई प्रक्रिया मार्फत खारेज गर्ने निर्णय भए पनि यसका लागि जिम्मेवारी पाएको सहकारी प्राधिकरण भने पदाधिकारी विहीन छ। सरकारले आवश्यक पदाधिकारी र विज्ञ टोली नियुक्ति नगर्दा प्राधिकरणले आवश्यक कदम चाल्न सकेको छैन। नयाँ कानून अनुसार मुलकभरका सहकारी अब राष्ट्रिय सहकारी प्राधिकरण मातहत दर्ता गर्नुपर्नेछ। पहिलो चरणमा प्राधिकरणले मुलकभरका सहकारीको नयाँ रजिस्ट्रेसन खुलाउनेछ। प्रत्येक सहकारीले प्राधिकरणमा रजिस्ट्रेसन फारम भर्नुपर्नेछ। सहकारीको व्यवस्थापन सूचना प्रणाली कोपोमिस मार्फत पनि सहयोग लिइनेछ। त्यसपछि पनि सम्पर्कमा नआउने सहकारी खारेजीमा पर्नेछन्।
अब अन्तर्राष्ट्रिय समाचार। रुससँगको कुनै वार्तापछि युक्रेनलाई सुरक्षा ग्यारेन्टीहरू प्रदान गर्न इच्छुक 30 युरोपेली र नेटो देशका सैन्य प्रमुखहरू मंगलबार पेरिसमा भेट गर्दैछन्। रुसले छिमेकी युक्रेनमा आक्रमण गरेको 3 वर्षभन्दा बढी समय भएपछि युरोपले आफ्नो सुरक्षा बढाउन र संयुक्त राज्य अमेरिकामाथिको निर्भरताबाट मुक्त हुन सङ्घर्ष गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रान्स अटलान्टिक गठबन्धनलाई उल्ट्याउँदै र मस्कोसँगको पुनर्मिलन खोज्दै गरेको बेला यी कदमहरू आएका हुन्। ट्रम्पले आफ्ना रुसी समकक्षी भलोदिमिर पुटिनसँग संचार पुनः सुरु गरेको छ र युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले आयोजना तथा आलोचना गर्नुभएको छ, जसमा किभ र युरोपेली सहयोगीहरू बीच ट्रम्पले युक्रेनलाई रुसको पक्षमा सम्झौता स्वीकार गर्न बाध्य पार्ने डर उत्पन्न भएको छ। ट्रम्पले किभएलाई सैन्य सहायता र गुप्तचर साझेदारी पनि निलम्बन गरे। युक्रेनका एक अधिकारीका अनुसार मंगलबार साउदी अरबमा अमेरिकी अधिकारीहरूसँग भएको वार्तामा युक्रेनले रुससँग हवाई र नौसैनिक युद्धविरामको प्रस्ताव गर्ने भएको थियो। फ्रान्सेली सेनाले बेलायत र टर्की सहित 20 युरोपेली र नेटो राष्ट्रका सैन्य प्रमुखहरूको पेरिस बैठक यही दिन हुने बताएको छ। नेटो सैन्य कमान्डसँग कडा समन्वय भइरहेको बताउने राष्ट्रपति इमानुएल म्याक्रोनले बैठकलाई सम्बोधन गर्नेछन्। माक्रोन र बेलायती प्रधानमन्त्री किर स्टार्मरसँग युक्रेनमा सम्भावित युद्धविराम लागू गर्न तथ्यगत तथा तथाकथित इच्छा तथा इच्छुकहरूको गठबन्धन गठन गर्ने प्रयासको नेतृत्व गरिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्सार शुल्क घटाउन सहमत भएको घोषणा गरेको केही दिनपछि भारतले अमेरिकी उत्पादनमा आयात कर घटाउन प्रतिबद्ध नभएको बताएको छ। आफ्नो दोस्रो कार्यकालको केही हप्तामै ट्रम्पले मित्र र शत्रुहरूलाई समान रूपमा लक्षित गर्दै देशव्यापी व्यापारलाई बढावा दिएका छन्। उनले सबै व्यापारिक साझेदारहरूलाई अनुचित व्यवस्थापनको आरोप लगाएका छन् र आगामी महिनादेखि भारतसहित धेरै देशमा पारस्परिक भन्सार लगाउने घोषणा समेत गरेका छन्। ट्रम्पले गत हप्ता भारतको ठूलो भन्सारबारे एकपटक फेरि आलोचना गरेका थिए। गत महिना व्हाइट हाउसको भ्रमण गरेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको ट्रम्पसँग स्वीकार्य सम्बन्ध भएको छ। ट्रम्पले भारतका बेला भ्रमणका बेला भारतीय नेतासँग विदेश सम्बन्ध साझा गरेको प्रस्ताव गरेको पनि बताए। संयुक्त राज्य अमेरिकाले भारतको सूचना प्रविधि र सेवा क्षेत्रका लागि महत्त्वपूर्ण बजार भए पनि वासिङटनले हालैका वर्षहरूमा नयाँ दिल्लीलाई अरबौं डलरको नयाँ सैन्य हार्डवेयर बिक्री गरेको जनाएको छ। अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशले कोशी प्रदेशलाई 165 रनले हराएको छ। मधेसले दिएको 285 रनको लक्ष्य पन्छाएको कोशी 33 ओभरमा 119 रन बनाउँदा अल आउट भयो। कोशीका सकिब हकले सबैभन्दा धेरै 25 रन बनाए। मधेसका रूपेश सिंहले 5 विकेट लिए। यसअघि रूपन्देहीको सिद्धार्थनगर रंगशालामा टस जितेर ब्याटिङ गरेको मधेसले 50 ओभरमा 6 विकेट गुमाएर 284 रन बनायो। मधेसका पवन सरफारले 92, कप्तान अनिल शाहले 75, दिपेश दासले not out 56 run बनाए। कोशीका विपिन महतो र प्रकाश कार्कीले 2-2 विकेट लिए। प्रतियोगितामा मधेसको यो विजय सुरुवात हो भने कोशीको लगातार दोस्रो हार हो। यसअघि गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 4 विकेटले हराएको छ। कर्णालीले दिएको 92 रनको लक्ष्य गण्डकीले 6 विकेट गुमाएर 128 बल अघि नै भेट्टायो। गण्डकीका दीपक डुम्रेले not out 50 run बनाए। कर्णालीका दिवान पुनले 3 विकेट लिए। दाङको देउखुरी रङ्गशालामा टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले 27 ओभर 2 बलमा 91 रनमा अल आउट भयो। कर्णालीका विपिन शाहीले सबैभन्दा धेरै 20 रन बनाए। गण्डकीका चन्द्र पौडेल, सुभाष भण्डारी र विपिन खत्रीले 2-2 विकेट लिए। प्रतियोगितामा यो गण्डकीको 2 खेलमा पहिलो जित हो भने कर्णालीको 2 खेलमा पहिलो हार हो। पूर्व अध्यक्ष गणेश थापाले अखिल नेपाल फुटबल संघका महासचिव किरण राई विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मंगलबार गाली बेइज्जतीको मुद्दा दायर गर्नुभएको छ। यसअघि थापाले साइबर ब्युरोमा महासचिव राई विरुद्ध उजुरी दिनुभएको थियो। राईले आफ्नो विषयमा बोलेको विषयलाई लिएर उजुरी गरेको थापाको भनाइ छ। थापाले मंगलबार एक विज्ञप्ति जारी गर्दै राईले आफूमाथि झुट्टा र तथ्यहीन आरोप लगाएको भन्दै कानुनी कारबाहीको प्रक्रिया अपनाउने क्रममा जिल्ला अदालतमा पनि मुद्दा दायर गरेको बताउनुभयो। महासचिव किरण राईले थापामाथि एन्फाको 17 करोड रुपैयाँ हिनामिना गरेको आरोप लगाएको थियो। उहाँले सम्पत्ति शुद्धिकरणको छानबिनपछि थापाले 8 करोड रुपैयाँ एन्फाको खातामा जम्मा गरेको दावी समेत गरेका थिए। यो सँगै स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्न राजावादीहरूलाई माओवादी अध्यक्ष प्रचण्डको सुझाव, सरकार नै बिचौलियाले चलाएको आरोप। गणतन्त्र सुदृढ बनाउँदै सरकारले सुशासन र समृद्धिको बाटोमा लैजान सरकार अग्रसर रहेको प्रधानमन्त्री ओलीको दावी, प्राप्त उपलब्धिको रक्षा गर्नु सबैको दायित्व भएको तर्क। वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई उद्यमशीलतासँग जोड्नुपर्ने सरोकारवालाहरूको जोड, विदेश बस्ने नेपालीले कमाएको 65 खर्ब मध्ये 14 अर्ब मात्रै नेपालमा आइरहेको दावी। युक्रेनको सुरक्षा ग्यारेन्टीबारे छलफल गर्न सैन्य प्रमुखहरू पेरिसमा, युक्रेनलाई रुसको पक्षमा सम्झौता स्वीकार गर्न बाध्य पार्ने आशंका। र प्रधानमन्त्री कप अन्तर्गत मधेसले कोशीलाई 165 रनले हरायो, गण्डकीसँग कर्णाली 4 विकेटले पराजित। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।